यो हो गुल्मीको चन्द्रकोट गाउँपालिका 5 स्थित ग्वाघा माध्यमिक विद्यालय, जहाँ पढाइ मात्र हुँदैन, विद्यार्थी विगत 4 वर्षदेखि हातमा कापी कलमसँगै कोदालो बोकेर खेतीपाती गरिरहेका छन्। 4 वर्ष अघि बाँझो रहेको 2 रोपनी जग्गाबाट सुरु गरिएको कृषि कर्म अहिले उदाहरणीय बनेको छ। पढाइसँगै कृषि कर्ममा जोडिन पाउँदा खुसी लागेको विद्यार्थी सोनिया कार्की बताउनुहुन्छ।
आफूले उत्पादन गरेको खान पाइएको छ, यहाँबाट लगेर बोट बिरुवाहरू लग्न पाइएको छ। हामी कृषि प्रधान देशमा बसेर यतिको कृषि गर्नु पर्यो।
विद्यालयले अकबरे खुर्सानी, लसुन, सिमी, च्याउ, अदुवा लगायतका बाली उत्पादन गरेर 4 वर्षमै 8 लाख रुपैयाँ आम्दानी गरिसकेको छ। त्यसमध्ये 4 लाख रुपैयाँ विद्यार्थी कल्याणकारी कोषमा बचत गरिएको छ भने बाँकी रकम शैक्षिक भ्रमण, छात्रवृत्ति र विद्यार्थी पुरस्कार वितरणमा खर्च हुने गर्दछ। विद्यालयमा गरेको कृषि कर्म घरमा पनि लागू गरेको विद्यार्थी सुगम कार्कीको भनाइ छ।
बोट बिरुवा चाहिँ अन्त घरमा लगेर पनि यसको खेती गर्न सकिन्छ। अनि यो विद्यालयमा उत्पादन भएका खुर्सानीबाट खुर्सानीहरू पनि हामीले किनेर र घरतिर लगिन्छ।
खाली समय र बिदाको दिनलाई सदुपयोग गरी कृषि गरिरहेको विद्यालयका प्रधानाध्यापक प्रकाश थापाले बताउनुभयो।
लेजर पिरियडमा हुने बच्चाहरूलाई हामीले त्यसमा सदुपयोग गर्ने गर्छौँ र कहिलेकाहीँ बिदाका दिनहरूमा पनि बच्चाहरूलाई बोलाएर यो कर्ममा हामीले विद्यार्थीलाई लगाएका छौँ।
गत वर्षदेखि विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम पनि लागू गरिएको छ, जहाँ गाउँपालिकाले 75,000 रुपैयाँ आर्थिक सहयोग गरेको छ। अभिभावकले मल र खेतीका लागि निजी जग्गा उपलब्ध गराएर अभियानलाई थप बल पुगेको वडा अध्यक्ष तीर्थबहादुर कार्कीको भनाइ छ।
शिक्षक, विद्यार्थी, अभिभावक सबैको सहयोगमा यो कार्यक्रम अगाडि बढिरहेको छ। एउटा पुरस्कार स्वरूप 75,000 रुपियाँ आर्थिक सहयोग गरेको छ।
ग्वाघा माविले गरेको यो उदाहरणीय कार्य सबै विद्यालयले सिक्न आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।